नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 33औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वर्षभरि कार्य सम्पादन गरेको र कार्य सफलता सँगसँगै कार्य प्रगतिको विवरण सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं प्रतिवेदन राष्ट्रपति मार्फत नेपाल सरकारलाई बुझाएको हो। आयोगले बुझाएको प्रतिवेदनमा आयोगले कार्य सम्पादन गरेका विषय मात्रै छैनन्, आयोगले दिएका केही सुझावहरू पनि रहेका छन्। आयोगले हरेक वर्ष बुझाउने वार्षिक प्रतिवेदनमा नेपाल सरकार र मातहतका विभिन्न सरकारी र सार्वजनिक निकायमा सुधार गर्नुपर्ने पक्षहरू समेटेर सुझाव पनि दिँदै आएको छ। यस वर्ष पनि आयोगले देखिएका विभिन्न कमी कमजोरीहरू सुधारका लागि समेटेर सुझाव प्रस्तुत गरेको छ। आयोगले दिएका सुझावको कार्यान्वयन कस्तो छ भनेर हामीले पटक पटक विभिन्न सामग्रीहरू प्रस्तुत गरेका छौँ। तर आजको अङ्कमा भने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 33औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको सन्दर्भ र राष्ट्रपतिले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको कुरा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सभाहलमा भएको पत्रकार सम्मेलनको सामग्री लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा विद्यमान ढिलासुस्ती, विकृति र विसङ्गति हटाएर सुशासन कायम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शीतल निवासमा आयोगको तर्फबाट आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले बुझाउनु भएको आयोगको 33औं वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेलले भ्रष्टाचार रहित समाज निर्माण गर्न आफ्नो स्रोत साधनको अधिकतम उपयोग गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले विद्यमान व्यथितिहरूलाई अन्त्य गर्दै नागरिकलाई छिटो छरितो सेवा उपलब्ध गराउनका लागि आयोगले आधुनिक प्रविधि र संयन्त्रको प्रयोग गरी आफूलाई थप क्रियाशील र समयानुकूल परिवर्तन र परिमार्जन गर्दै लानुपर्ने आवश्यकता औँल्याउनुभयो। जनताको चाहना विकास, सुशासन र दिगो शान्तिसहित समृद्ध नेपाल निर्माण भएकाले यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूले संविधानले दिएको क्षेत्राधिकारमा रहेर जनचाहना अनुरूप अझै सशक्त ढङ्गले काम गर्नुपर्ने राष्ट्रपतिको धारणा थियो। जनतामा देखा परेको बेचैनी र निराशामा आशा जगाउने काम गर्नु अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महत्त्वपूर्ण काम रहेको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो।
मुलुकमा विद्यमान ढिलासुस्ती, विकृति र विसङ्गति हटाएर सुशासन कायम गर्न, भ्रष्टाचार रहित समाज निर्माण गर्न आफ्नो स्रोत साधनको अधिकतम उपयोग गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु। विद्यमान व्यथितिहरूलाई अन्त्य गर्दै नागरिकलाई छिटो छरितो सेवा उपलब्ध गराउनका लागि यस संस्थाले आधुनिक प्रविधि र संयन्त्रको प्रयोग गरी आफूलाई थप क्रियाशील र समयानुकूल परिवर्तन र परिमार्जन गर्दै लानुपर्ने आवश्यकता छ। जनताको चाहना विकास, सुशासन र दिगो शान्ति सहित समृद्ध नेपालको निर्माण हो। यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायले संविधानले दिएको क्षेत्राधिकारमा रहेर जनचाहना अनुरूप अझै सशक्त ढङ्गले काम गर्नुपर्नेछ। र अब यसमा सबैभन्दा गम्भीर भएर सबभन्दा गुरुतर जिम्मेवारी तपाईँहरूको काँधमा छ र तपाईँहरूले चाहिने जनतामा देखा परेको बेचैनी, असन्तोष, अब यसको निवारण गर्ने कुरामा धेरैजसो तपाईँहरूमा निर्भर पनि छ र तपाईँहरूले सबै निकायमा रहेका मानिसहरूलाई सचेत गराउने र चाहिँ आफ्नो कर्तव्य परायण बनाउने काममा तपाईँहरूको ठुलो भूमिका भएको हुनाले तपाईँहरूलाई म विशेष रूपमा राष्ट्रपति यो देशप्रति तपाईँहरूले ठुलो सेवा गर्नुभएको छ र गर्नुहोला। र तपाईँहरूले जुन सुझाव सरकारलाई दिनुभएको छ, वास्तवमा ऐनहरू।
नियम कानुनहरू स्पष्ट भयो भने सबैलाई सजिलो हुन्छ।
आयोगको 33औं वार्षिक प्रतिवेदन पेश गर्नुहुँदै आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आर्थिक वर्ष 2079-80मा आयोगले सम्पादन गरेका प्रमुख काम कारबाहीको संक्षिप्त विवरण प्रस्तुत गर्नुभएको थियो। नेपालको संविधानले व्यवस्था गरे बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्न तथा अनुसन्धानबाट भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र अपराधमा संलग्न अन्य व्यक्तिहरू उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने कार्य आयोगले गर्दै आइरहेको उहाँले जानकारी गराउनुभयो।
नेपालको संविधानले व्यवस्था गरे बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्ने तथा अनुसन्धानबाट भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र सो कसुरमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने कार्य गर्दै आइरहेको छ। आर्थिक वर्ष 2079-80मा आयोगमा 20,905 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका थिए भने अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 7,162 उजुरीहरू समेत गरी कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 28,067 रहेका थिए। यस अवधिमा कुल 28,067 उजुरीमध्ये 18,779 अर्थात् 66.98% उजुरी प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्। फर्चोट भएका मध्ये 1133वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 7,869 उजुरी तामिली गरिएको, 152 उजुरी उप सुझाव दिई तामिली गरिएको र 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि विभिन्न निकायमा लेखी पठाइएको छ।
प्रमुख आयुक्त राईले आयोगलाई प्राप्त संवैधानिक जिम्मेवारीका साथै भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्न र राज्यको नीति निर्भीकता, निष्पक्षता र तटस्थताका साथ कार्यान्वयन गर्न आयोग प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकमा सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका तिनै तह, अङ्ग एवं निकायहरू, गैर सरकारी र निजी क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय एवं आम नागरिकबाट प्राप्त साथ, सहयोग र ऐक्यबद्धताका लागि आयोग परिवारको तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा समेत सबैको सहयोग र सहकार्यको निरन्तरताको खाँचो रहेको औँल्याउनुभयो।
आयोगबाट सञ्चालन भएका प्रवर्धनात्मक कार्यक्रमहरूमध्ये विद्यालयहरूमा सञ्चालन गरेका 66वटा सामुदायिक शिक्षा कार्यक्रममा 6,062 जना विद्यार्थी तथा शिक्षकहरू, 110वटा अन्य अन्तर्क्रियात्मक कार्यक्रमहरूमा निर्वाचित मनोनीत पदाधिकारी, राष्ट्र सेवा कर्मचारी, सरकारवाला लगायत 9,902 जनाको सहभागिता रहेको थियो। आयोगद्वारा भ्रष्टाचार निवारणका लागि प्रदान गरिएका सुझावको कार्यान्वयन अवस्थाको समीक्षा गरी आगामी दिनमा प्रभावकारी सेवा प्रवाहको माध्यमबाट सदाचार संस्कृति प्रवर्धन, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न नेपाल सरकारका मन्त्रालय तथा नियामक निकायहरूको प्रभावकारिता र सुदृढीकरण, आपसी समन्वय र सहकार्य तथा पारदर्शी कार्यशैलीका लागि विभिन्न सुझावहरू प्रदान गरिएको छ। यसका साथै आयोगमा दर्ता भएका उजुरी अनुसन्धानबाट देखिएको अवस्था, यसभन्दा अघिल्लो प्रतिवेदनहरू मार्फत आयोगद्वारा प्रदान गरेका सुझावहरूको कार्यान्वयनको अवस्था, संसदीय समितिका सिफारिस, उजुरीको अनुसन्धानसँग सम्बन्धित विषयगत मन्त्रालय, निकाय, प्रदेश र स्थानीय तहबाट प्राप्त पृष्ठपोषण र समयमा उजुरीको प्रवृत्ति विश्लेषणका आधारमा यस प्रतिवेदन मार्फत आयोगले नेपाल सरकारलाई विभिन्न सुझावहरू सिफारिस गरेको छ। यी सुझावहरू क्रमैसँग भ्रष्टाचार विरुद्धका संयुक्त राष्ट्रसङ्घ महासन्धिका कार्यान्वयन, शासकीय संरचना सुधार, सार्वजनिक सेवा प्रवाह, सुशासन प्रवर्धन, योजना तर्जुमा र बजेट विनियोजन, सार्वजनिक खरिद व्यवस्थापन, आयोजना व्यवस्थापन, सदाचार र नैतिक आचरण प्रवर्धन, सूचना प्रविधिको उपयोग, निर्वाचन प्रणाली सुधार, अनुदान वितरण, मानव पुँजी व्यवस्थापन, प्राकृतिक स्रोतको उपयोग साथै विभिन्न विषयगत निकायहरू, प्रदेश सरकार तथा स्थानीय तहसँग सम्बन्धित रहेका छन्। नेपालको संविधानअनुसार सङ्घीयता कार्यान्वयन मार्फत शासकीय सुधार गर्नका लागि बाँकी कानुनहरू यथाशीघ्र तर्जुमा वा संशोधन गर्ने, तिनै तहका सरकारबाट हुने निर्णयमा नीतिगत निर्णयलाई परिभाषित गरी यो प्रक्रियाबाट हुने भ्रष्टाचारको छानबिन र अनुसन्धान सम्बन्धमा स्पष्ट कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याउने, सार्वजनिक खरिद कारबाहीमा हुने अनियमिततालाई नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनले दिएको अधिकारलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले सार्वजनिक जवाफदेहिताको पदमा नियुक्ति हुने पदाधिकारीहरूका लागि सदाचार नैतिकता प्रवर्धन गर्न आवश्यक नीति तर्जुमा गर्ने, उत्पादनमा आधारित अनुदान प्रणालीलाई प्रोत्साहन गर्ने, 100% अनुदान दिने कार्यलाई निरुत्साहित गर्ने, लागत साझेदारी हुने गरी मात्र अनुदानको व्यवस्था मिलाउने, प्राकृतिक स्रोत र साधन, खानी र खनिजजन्य पदार्थको अनुदान, अन्वेषण, उत्खनन तथा संरक्षण, आन्तरिक आयको ठेक्का र राजस्व बाँडफाँड सम्बन्धमा सङ्घीयताको भावना अनुरूप सबै तहको सरकारको भूमिका स्पष्ट हुने गरी नेपाल सरकारले कानुन तर्जुमा गरी कार्यान्वयन गर्ने, सार्वजनिक निकायमा बिचौलियाको प्रवेश नियन्त्रण गर्ने, अभिलेख संरक्षण कर्मचारीलाई जिम्मेवार बनाउने, प्रदेशबाट सञ्चालन हुने आयोजनाहरूको हकमा तिनै तहबीच समन्वय गरी दोहोरो नपर्ने गरी व्यवस्था गर्ने लगायतका विभिन्न सुझावहरू आयोगबाट सिफारिस भएका छन्।
प्रमुख आयुक्त राईले वार्षिक प्रतिवेदन मार्फत र अन्य समयमा दिएका सुझावहरूको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। उहाँले आयोगले दिएको सुझावहरूको कार्यान्वयन सम्बन्धित निकायहरूले पूर्णताका साथ कार्यान्वयन गर्नेमा आयोग विश्वस्त रहेको समेत उक्त समारोहमा बताउनुभयो।
वार्षिक प्रतिवेदन मार्फत दिएका सुझावहरूलाई गम्भीरतापूर्वक लिई सङ्घ, प्रदेश तथा स्थानीय तहका सम्बद्ध सरकारी निकायहरूबाट प्रभावकारी कार्यान्वयन हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। आयोगले तत्काल तथा क्रमशः गर्नुपर्ने सुधारका कार्यक्रमसहितको चौथो संस्थागत रणनीतिक योजना 2076-77 देखि 2080-81 सम्मको कार्यान्वयन अवस्था तथा समीक्षाबाट प्राप्त सुझाव समेत समेटी आगामी कार्यदिशा समेत तय गरेको छ। आयोगलाई प्राप्त संवैधानिक जिम्मेवारीका साथै भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने राज्यको नीति कार्यान्वयन गर्न निर्भीकता, निष्पक्षता र तटस्थताका साथ कार्य सम्पादन गर्न आयोग प्रतिबद्ध रहेको छ। मुलुकमा सुशासनको लागि भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका तिनै तह, अङ्ग एवं निकायहरू, गैर सरकारी र निजी क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय तथा एवं आम नागरिकबाट प्राप्त साथ, सहयोग र ऐक्यबद्धताका लागि धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनमा समेत सबैको सहयोग र सहकार्यको निरन्तरताको अपेक्षा गरेको छु।
आयोगको 33औं वार्षिक प्रतिवेदन पेश गर्ने समारोहमा आयोगका आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, आयोगका सचिव, महाशाखा प्रमुख र कर्मचारीहरूका साथै राष्ट्रपतिको कार्यालयका सचिव तथा कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। यसैबीच आयोगले आफ्नो 33औं वार्षिक प्रतिवेदन मार्फत दिएका सुझाव र समेटिएका विषयहरूमा आयोगमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। आयोगका प्रवक्ता भोला दाहाल, सूचना अधिकारी देवी प्रसाद थपलिया लगायतको उपस्थितिमा आयोगले गरेको पत्रकार सम्मेलनमा प्रवक्ता दाहालले आयोगको एक वर्षको कार्य प्रगति र प्रतिवेदनमा समेटिएका सुझावहरूको बारेमा जानकारी गराउनु भएको थियो। पत्रकार सम्मेलनमा प्रवक्ता दाहालले गत आर्थिक वर्षमा मात्रै 20,905वटा उजुरी परेको जानकारी गराउनुभयो। यसैगरी उहाँले अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 7,162 उजुरीहरू सहित गत आर्थिक वर्षमा आयोगले 28,068वटा उजुरी उप कारवाही गरेको दाहालले जानकारी दिनुभयो। उहाँले आयोगमा प्राप्त उजुरीहरूमध्ये सबैभन्दा बढी सङ्घीय मामिला स्थानीय तह समेतसँग सम्बन्धित 35.95% रहेको बताउनुभयो। यसैगरी आयोगमा प्राप्त उजुरीहरूमध्ये शिक्षा स्थानीय तह सहित 14.55%, भूमि प्रशासनसँग सम्बन्धित 6.09%, वन तथा वातावरणसँग सम्बन्धित 4.14%, स्वास्थ्य तथा जनसङ्ख्यासँग सम्बन्धित 3.12%, भौतिक पूर्वाधार तथा यातायातसँग सम्बन्धित 4.10%, गृह प्रशासनसँग सम्बन्धित 3.58% उजुरी रहेको उहाँले जानकारी गराउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता दाहालले 162वटा आरोपपत्र दायर गरिएको, 656वटा उजुरी तामेलीमा राखिएको, 63वटा सम्बद्ध निकायहरूलाई सुझाव दिएको, 27वटा मुल्तबीमा राखिएको र 29वटा अन्य निर्णय गरिएको जानकारी गराउनु भएको थियो।
अघिल्लो आर्थिक वर्षबाट अनुसन्धान बाँकी रहेका, छानबिन बाँकी रहेका, अल्ल्या भएर आएका 7162 उजुरीहरू थिए र यो 20,905 र 7162 उजुरी गरी आर्थिक वर्ष 79/80मा आयोगमा जम्मा 28,067 उजुरीहरू थिए र 28,067 उजुरीहरूमध्ये सबैभन्दा बढी उजुरी सङ्घीय मामिला अन्तर्गत भनेको स्थानीय तहका मात्रै उजुरी 35.95 अर्थात् झन्डै 36% उजुरी स्थानीय तहसँग सम्बन्धित देखिन्छ। त्यस्तै यहाँ क्रमशः विभिन्न मन्त्रालयको छ, यो यहाँहरूको हात हातमा आएको छ। आर्थिक वर्ष 79-80 मा आयोगमा विस्तृत अनुसन्धान भइरहेका फाइल उजुरीहरूमध्ये जम्मा 878वटा उजुरीहरूका सम्बन्धमा आयोगबाट 937वटा निर्णयहरू भएका छन्। यसमा उजुरी चाहिँ 878वटा विस्तृतका उजुरीहरूमध्ये 937 पटक निर्णय भएको छ र यो 937 पटक निर्णय भएपछि 162वटा मुद्दामा सम्मानित विशेष अदालतमा आयोगका तर्फबाट आरोपपत्र दायर भएको अवस्था छ र त्यस्तै 656वटा उजुरीहरू तामेली राखिएको छ। त्यस्तै 63वटा उजुरीहरूका 63वटा अनुसन्धानको सम्बन्धमा सम्बद्ध निकायहरूलाई सुझाव दिइएको छ भने 27वटा अनुसन्धानका फाइलहरूलाई मुल्तबीमा राखिएको छ। यो सम्मानित अदालतमा विचाराधीन रहेको विषयमा आयोगले यस्ता विषयहरूलाई मुल्तबीमा राख्दै आएको छ र 29वटा विषय चाहिँ विभिन्न अन्य विषयका निर्णय भएका छन्। यो जम्मा 937वटा निर्णय भएको 878वटा विस्तृत फाइलका विषयमा यो आयोगबाट निर्णय भएको अवस्था छ।
आयोगले आफ्नो 33औं वार्षिक प्रतिवेदनमा राष्ट्रपति मार्फत सरकारलाई विभिन्न सुझावहरू प्रस्तुत गरेको छ। आयोगले नेपालको संविधान अनुसार संघीयता कार्यान्वयन मार्फत शासकीय सुधार गर्नका लागि बाँकी कानुनहरू यथाशीघ्र तर्जुमा वा संशोधन गर्ने, तिनै तहका सरकारबाट हुने निर्णयमा नीतिगत निर्णयहरूलाई परिभाषित गरी सो प्रक्रियाबाट हुने भ्रष्टाचारको छानबिन र अनुसन्धान सम्बन्धमा स्पष्ट कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याउनु पर्ने लगायतका विभिन्न सुझावहरू दिएको छ।
नेपालको संविधान अनुसार सङ्घीयता कार्यान्वयन मार्फत शासकीय सुधार गर्नका लागि बाँकी कानुनहरू यथाशीघ्र तर्जुमा वा संशोधन गर्ने, तिनै तहका सरकारबाट हुने निर्णयमा नीतिगत निर्णयलाई परिभाषित गरी सो प्रक्रियाबाट हुने भ्रष्टाचारको छानबिन र अनुसन्धान सम्बन्धमा स्पष्ट कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याउने, सार्वजनिक खरिद कारवाहीमा हुने अनियमिततालाई नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनले दिएको अधिकारलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले सार्वजनिक जवाफदेहिताको पदमा नियुक्ति हुने पदाधिकारीका लागि सदाचार र नैतिकता प्रवर्धन गर्न आवश्यक नीति तर्जुमा गर्ने, त्यस्तै उत्पादनमा आधारित अनुदान प्रणालीलाई प्रोत्साहन गर्दै 100% अनुदान दिने कार्यलाई निरुत्साहित गर्ने, लागत साझेदारी हुने गरी मात्र अनुदानको व्यवस्था मिलाउने, प्राकृतिक स्रोत र साधन, खानी र खनिजजन्य पदार्थको अन्वेषण, उत्खनन तथा संरक्षण, आन्तरिक आयको ठेक्का र राजस्व बाँडफाँड सम्बन्धमा सङ्घीयताको भावना अनुरूप सबै तहका सरकारको भूमिका स्पष्ट हुने गरी नेपाल सरकारले कानुन तर्जुमा गरी कार्यान्वयन गर्ने र सार्वजनिक निकायमा बिचौलियाको प्रवेश नियन्त्रण गर्ने, अभिलेख संरक्षणमा कर्मचारीलाई जिम्मेवार बनाउने, प्रदेशबाट सञ्चालन हुने आयोजनाहरूको हकमा तिनै तहबीच समन्वय गरी दोहोरो नपर्ने गरी व्यवस्था गर्ने लगायतका विभिन्न सुझावहरू आयोगबाट सिफारिस भएका छन्।
आयोगले सार्वजनिक खरिदमा हुने अनियमिततालाई नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनले दिएको अधिकारलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने, यसैगरी उत्पादनमा आधारित अनुदान प्रणालीलाई प्रोत्साहन गर्दै 100% अनुदान दिने कार्यलाई निरुत्साहित गर्ने, लागत साझेदारी हुने गरी मात्र अनुदानको व्यवस्था मिलाउने सुझाव पनि दिएको छ। प्राकृतिक स्रोत र साधन, खानी र खनिजजन्य पदार्थहरूको अन्वेषण, उत्खनन तथा संरक्षण, आन्तरिक आयको ठेक्का र राजस्व बाँडफाँड सम्बन्धमा सङ्घीयताको भावना अनुरूप सबै तहका सरकारहरूको भूमिका स्पष्ट हुने गरी नेपाल सरकारले कानुन तर्जुमा गरी कार्यान्वयन गर्ने, सार्वजनिक निकायमा बिचौलियाको प्रवेश नियन्त्रण गर्ने, अभिलेख संरक्षणमा कर्मचारीहरूलाई जिम्मेवार बनाउने, प्रदेशबाट सञ्चालन हुने आयोजनाहरूको हकमा तिनै तहबीच समन्वय गरी दोहोरो नपर्ने गरी व्यवस्था गर्ने लगायतका विभिन्न सुझावहरू आयोगले आफ्नो 33औं वार्षिक प्रतिवेदनमा समेटेको छ। दर्शकवृन्द, कुनै एउटा व्यक्ति अथवा निकायले चाहँदैमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छैन। व्यक्ति अथवा संस्था सँगसँगै सबै साझा प्रतिबद्धताका साथमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा लाग्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदनमा औँल्याएका विभिन्न कमी कमजोरीहरू समेटेर दिएका सुझावहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने हो भने यसले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा केही न केही सहयोग पुग्नेछ। विगतका वर्षहरूमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्तै कमी कमजोरीहरू सुधारका लागि विभिन्न सुझावहरू दिँदै आएको थियो र आफ्नो 33औं वार्षिक प्रतिवेदनमा पनि आयोगले विभिन्न सुझावहरू समेटेको छ। यसको कार्यान्वयन कस्तो रहन्छ र सुझाव कार्यान्वयनको अवस्था के हुन्छ हामी आगामी अङ्कहरूमा देखाउँदै जानेछौँ तपाईँहरूलाई यो सुझाव कार्यान्वयनको अवस्थाको बारेमा। आजलाई भने हामीले यिनै सुझावहरू सँगसँगै आफ्नो वार्षिक प्रतिवेदन बुझाएको सन्दर्भमा हामीले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुशासन सवाल कार्यक्रम तयार पारेका थियौँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ र यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।